हाम्रो questions about time and place. Questions about time and place, समय र ठाउँको है। What time is it, कति बज्यो। What time is it भनेर, what time is it now भनेर पनि सोध्न सक्छौँ है। अर्को छ where do you live, कहाँ बस्नुहुन्छ। अर्को छ where is the toilet, अब टोइलेट जानु पर्यो भने, शौचालय जानु पर्यो भने हजुरलाई कसैलाई सोध्न मन लाग्यो भने where is the toilet. अब अचेल चाहिँ वासरुम पनि भन्ने गरिन्छ है, वासरुम भनेर पनि सोध्न सक्नुहुन्छ, त्यो पनि टोइलेटलाई त्यो पनि भनिन्छ। Where is the toilet. अर्को छ कसैको बर्थडे, जन्मदिन कहिले हो भनेर जान्न मन लाग्यो भने when is your birthday, कहिले हो, when is your birthday. Where are you going, कहाँ जाँदै हुनुहुन्छ। हजुरले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ वाट भनेको कति बज्यो, अहिले कति बज्यो भनेर सोधेको। वेयर भनेको कहाँ, वेयर भनेको कहाँ, जस्तै where do you live, where is the toilet. अब वेयर, अब कहाँ भन्ने कुराहरू सोध्न मन लाग्दाखेरि चाहिँ हामीले अगाडि वेयर भन्ने शब्द चाहिँ प्रयोग गर्दा हुन्छ है। जस्तै where do you live, कहाँ बस्नुहुन्छ। Where is the toilet, toilet कहाँ छ भनेर सोद्धा यो कहाँ भन्ने, कहाँ छ भन्ने शब्द हामी यदि बोल्न चाहन्छौँ भने कहाँ भन्ने शब्द प्रयोग गरेर वाक्य, जस्तै केही चिज कहाँ छ भनेर सोध्न मन लाग्यो भने चाहिँ वेयर भन्ने शब्दलाई चाहिँ अगाडि ल्याउँदा हुन्छ है। त्यसपछि छ when is your birthday, हजुरको जन्मदिन कहिले हो, वेन भनेको कहिले। अर्को छ वेयर are you going, अघि यो वेयर भइहाल्यो, कहाँ जाँदै हुनुहुन्छ भन्ने भइहाल्यो, यहाँसम्म बुझ्नुभयो होला। अर्को छ क्वेसन्स विथ how, कस्तो र कति पनि भन्ने बुझिन्छ, कस्तो अनि कति। How are you भनेर भन्यो भने कस्तो छ भनेर भन्ने भयो। How old are you भन्यो भने चाहिँ कति वर्ष हुनुभयो भन्ने बुझिन्छ। त्यही भएर it depends on questions, क्वेसनमा भर पर्छ। हाउ भन्ने चाहिँ कति र कस्तो है। How are you भनेर प्रश्न गर्दाखेरि चाहिँ कस्तो छ तपाईँलाई भनेर सोधेको। अर्को छ how old are you भनेको कति वर्ष हुनुभयो भनेर प्रश्न गरेको। अर्को छ how much is this, केही सामानहरू बजारमा किन्न जानुभयो भनेदेखि जस्तै सपोज यो मार्करको कति पर्छ भनेर सोध्नु पर्यो होइन। How much is this, यसको कति पर्छ, how much भन्न सकिन्छ। अर्को छ how many brothers and sisters do you have, हजुरको कतिजना दिदी बहिनी दाजुभाइ हुनुहुन्छ भनेर चाहिँ यसरी प्रश्न गर्न सकिन्छ। यो चाहिँ हाम्रो सिम्पल क्वेसन, एकदम सिम्पल क्वेसन हाम्रो डे टु डे लाइफमै युज हुन्छ। हामी कसैसँग भेट्दाखेरि सिम्पल कुरा गर्दाखेरि चाहिँ यो सबै हामीले चाहिँ प्रयोग गर्न सक्छौँ।